नमस्कार, A1 global प्रेसमा स्वागत छ। चीनमा आज बिहान गएको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 53 जना पुगेको छ। नेपाल चीन सिमाना तिब्बतको दिङ्गी काउन्टीमा गएको भूकम्पमा परी अरू 62 जना घाइते भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। भूकम्पबाट केही घरहरूमा क्षति पुगेको खबरहरू उल्लेख छन्। राष्ट्रपति सी जिनपिङले भूकम्पपछि भत्किएका संरचनामा फँसेका नागरिकको ज्यान जोगाउन र हताहत कम गर्न सबै प्रकारका उद्धार प्रयास गर्न सेना र उद्धारकर्मीहरूलाई निर्देशन दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहनुभएका सीले घाइतेको उपचारका लागि सक्दो प्रयास गर्ने निर्देशन दिनुभएको हो। उहाँले सम्भावित प्रकोप रोक्न, प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापना गर्न र उद्धारपछिको कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पनि आग्रह गर्नुभएको छ। सिन्हाका अनुसार आज बिहान नेपाल चीन सीमामा तिब्बतको दिङ्गी काउन्टीमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युडको रहेको बताएको छ।